बाबु नहुदा बाबु हुनेलाई। म 24-25 वर्षको तन्देरी केटा, जुङ्गा दारी बिर्खे कपाल मेरो। तर अहिले पनि मेरी आमाको लागि म त्यही ताते ताते गर्दै लुखुर लुखुर कुद्ने छोरा। म जन्मिँदा सबै खुसी थिए र त बाबु नाम परो होला मेरो। तर म जन्मेर अलिक जान्ने हुँदा सबै दुखी थिए। म बाबुको बाबुले मलाई छोडेर गएको थिए। म त्यति बेला खासै जान्ने त थिइनँ। बासमा सुत्नु भएको बाबु आमाले बोलाउँदै खुट्टा रुँदै ढोकेको मात्रै याद छ। अनि मेरो कपाल पलाउँदा पलाउँदै नदी किनारबाट बगेको थाहा छ। म बाबुको, मेरो बाबुसँग भएको स्मृति बस त्यति नै हुन्, जो अहिले पनि मलाई उत्तिकै थाहा छ। तर पनि एक दुई फोटा छन् बाबुको, जो कहिलेकाहीँ आमाले हेर्दै फोटो हातले सुमसुमियाउँदै बाबुलाई सम्झिँदै आँखा भिजाउनुहुन्छ। अनि म बाबुलाई देख्ने बित्तिकै आमाले आँखा लुकाउनुहुन्छ। म पनि सबै जानेर केही नजाने, नबुझे, नदेखे जस्तै हुने गर्छु। अनि एकान्तमा जब एक्लै पर्छु सोच्न थाल्छु, म आएपछि बाबु जानु अनि मलाई पनि बाबु भन्नु मेरी आमाको कति अभिलाषाहरू लुकेका छन् होला ममा। बाबु पछिको म बाबुले मेरो बाबु जत्तिकै काम गर्नुपर्छ। आमाले मलाई ताते ताते गर्दै कुद्ने देखे पनि अब मैले बाबुको अनि मेरी आमाको सबै सपना पुरा गर्नुपर्छ। साँच्चै बाबु नहुँदा बाबु हुने अनुभव कसैलाई चाहिए म सामु आउँदा हुन्छ। आँखा भिजाएर आँखाले देखेको सपना नबगाउने गरी शक्ति बाबु हुँदा बाबु हुनेलाई मात्रै थाहा हुन्छ। बाबु नहुँदा बाबु हुनेको प्रत्येक हाँसोमा एउटा दुःख व्यथा हुन्छ। परिवारको सबै चाहना, थोरै थोरै सपना जब बाबुमा परेको हुन्छ, कथा जस्तै लाग्ने मनैभरि आउने यथार्थ बोकेको हुन्छ। बाबु नहुँदा बाबु हुनेलाई मात्रै यो कथा थाहा हुन्छ। बाबु नहुँदा बाबु हुनेलाई मात्रै त्यो कथा थाहा हुन्छ। धन्यवाद।